अहिले सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भिडन्त चलिरहेको छ। बालेनले एमालेकी प्रदेश सांसद रेखा शर्माले बाल श्रम शोषण गरेको र शर्मालाई कारबाहीको माग गर्दै ओलीलाई चेतावनीपूर्ण स्टाटस सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका थिए। तर उक्त स्टाटस 24 घण्टा नबित्दै सामाजिक सञ्जालबाट धेरै रिपोर्ट भएको भन्दै हटाइयो। त्यसपछि ओली र बालेनबीच सुरु भयो सामाजिक सञ्जालको भिडन्त। बालेन शाहले उक्त पोस्ट डिलिट भएपछि ओलीलाई फेरि अर्को चेतावनी दिँदै स्टाटस लेखे। उनले पोस्ट उडाउने होइन, दोषी समाउ सरकार भन्दै स्टाटस लेखेपछि सुरु भयो ओली विरुद्धको सामाजिक सञ्जालमा विद्रोह। प्रधानमन्त्री ओलीको फेसबुकमा 6,62,000 फलोवर्स थिए। तर जब बालेनले उक्त स्टाटस पोस्ट गरे त्यसपछि बालेनका समर्थकले ओलीलाई अनफलो गर्न सुरु गरे। थोरै फलोवर्स घट्नुलाई सामान्य रूपमा लिन सकिन्थ्यो, तर अहिलेसम्म ओलीको फेसबुकमा 5,90,000 धेरै फलोवर्स झरेको छ र अझै कति घट्ने हो भन्ने कुराको अनुमान पनि गर्न सकिन्न। 24 घण्टा नबित्दै करिब 1 लाखको हाराहारीमा फलोवर्स घटिसकेको छ। बालेनले त्यति मात्र भनेका छैनन्, आफू गलत हो भने आफूलाई समाऊ, होइन भने दोषीलाई समाऊ समेत भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको पोस्ट डिलिट भए पनि सबैले उक्त पोस्टको फोटो खिचेर राख्न भ्याइसकेका थिए। बालेनको डिलिट पोस्टमा लेखिएको थियो। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनुलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गुहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने, किन नसमाउने? बालेनले यसरी प्रधानमन्त्रीलाई ठाडै चेतावनी सहितको स्टाटस लेखेपछि प्रधानमन्त्री ओलीका समर्थकले बालेनको स्टाटसलाई धेरैभन्दा धेरै रिपोर्ट गरेपछि फेसबुकले हटाएको बुझिएको छ। बालेनको उक्त पोस्ट डिलिट भएपछि आगो भएका बालेनले मङ्गलबार बेलुकी यस्तो स्टाटस लेखेका थिए। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। बालेनको यो स्टाटस आएपछि बालेनका समर्थकले ओली विरुद्ध अनफलो अभियान नै सुरु गरेका हुन्। देशमा भ्रष्टाचारका विरुद्ध युवाहरू सडकमा उत्रिरहेका बेला ओलीले बालेनको स्टाटस नै हटाइदिएपछि भने अब बालेनका समर्थकहरू सडकमा उत्रन सक्ने अनुमान गर्न सकिन्छ। योभन्दा अगाडि पनि मेयर बालेन र प्रधानमन्त्री ओलीबीच सामाजिक सञ्जालमा दोहोरी समेत चलेको थियो। ओली र बालेनले कहिले एकअर्कालाई आरोप लगाइरहेका थिए त कहिले छेडखानी गरिरहेका थिए। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र महानगरका फुटपाथ फराकिलो बनाउने विषयलाई लिएर दुवैजना सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिएका थिए। बालेनले ओलीको नाम नै किटान गरेर 10,000 करोडको गिरिबन्धु जग्गा प्रकरण लुकाउन अर्को काण्ड गरेर जनतालाई झुक्क्याइरहेको आरोप लगाएका थिए। बालेनको यस्तो आरोपपछि ओली पनि आक्रोशित बने। त्यसको जवाफ उनले संसद बैठकपछि पत्रकारहरूले सोधेको प्रश्नमा दिएका थिए। गिरिबन्धु प्रकरणबारे पत्रकारले सोधेको प्रश्नमा ओलीले औँला तेर्साउँदै भने, बालेनलाई सोध्नुहोस्। त्यो समयमा ओली र बालेनको जुहारी सामाजिक सञ्जालमा सेलाउन नपाउँदै बालेनले साँझ फेरि ओलीमाथि अर्को व्यङ्ग्यात्मक टिप्पणी गरे। अध्यक्ष ओलीले पत्नी राधिकासँगको तस्बिर पोस्ट गरेका मात्रै के थिए, बालेनले कमेन्ट गरिहाले। ओलीले गोसाइकुण्डको तस्बिर पोस्ट गर्दै लेखेका थिए, फेसबुक नहेरेको पनि झण्डै एक साता पुग्न थालेछ। राधिका र म गोसाइकुण्ड जाँदाको फोटो मोबाइलको फोटो ग्यालेरीमा भेटियो। यो गर्मीमा गोसाइकुण्ड सम्झँदा पनि शीतल महसुस हुन्छ। शुभरात्रि। त्यस दिनको राति 10 बजेसम्म ओलीको तस्बिरमा रियाक्सन गर्नेहरू 26,000 भन्दा धेरै पुगेका थिए भने 8500 भन्दा धेरैले कमेन्ट्स गरे। तर 8500 कमेन्ट्समध्ये बालेनको एउटै कमेन्ट्सले धेरैलाई आफूतिर तान्न सफल भएको थियो।
बालेनले त्यहाँ ओलीलाई व्यङ्ग्य गर्दै कमेन्ट्स गरेका थिए, "ओहो, गुड नाइट केपी बा, have a sweet dreams." रोचक त के भने बालेनको त्यो सानो कमेन्ट्समाथि 28,000ले रियाक्ट गरेका थिए भने 1384 जनाले कमेन्ट्स रिप्लाई गरेका थिए र रियाक्ट गर्नेहरूमध्ये अधिकांशले हाँसो र लभ रियाक्ट गरेका थिए। बालेनले लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउनुहोला केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो। विवाद र व्यङ्ग्यको यो श्रृङ्खला यतिकैमा रोकिएला जस्तो भने देखिँदैन। बालेन पेलेरै भए पनि अघि बढ्ने दौडमा छन्। एमालेलाई भने आफ्नो चुनावी आधार इलाका भत्काएर एउटा निर्दलीय युवाले जनमत बटुल्ने हो कि भन्ने चिन्ता बढेको छ। कुनै बेला तत्कालीन एमालेका मेयर केशव स्थापित र विद्यासुन्दर शाक्यले थामेको महानगरको जनमत अब ओली विरोधी युवाको रूपमा चिनाएका बालेनतिर ढल्किने हो कि भन्ने चिन्ता एमालेका नेताहरूमा देखिँदैछ।